नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले विभिन्न स्रोतहरूबाट साभार गरिएका विभिन्न देशका चारवटा लोककथाहरू लिएर आएको छु। आशा छ तपाईलाई आजका कथाहरू पनि मनपर्नेछन्। कथालाई अन्त्यसम्म हेरेर सुनेर साथ दिनुहोला। दैनिक रूपमा कथा सुन्नका लागि यस च्यानल नेपाली कथालाई सब्स्क्राइब गर्नुभएको छैन भने यस युट्युब च्यानल नेपाली कथालाई सब्स्क्राइब गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दै लागौं आजका कथाहरूतर्फ। आजको लागि पहिलो कथा रहेको छ रुसी लोककथा फ्याउरी र खरायो। कुनै मैदानमा एउटा खैरो खरायो थियो। त्यही नै एउटी फ्याउरी पनि बस्दथे। छिट्टै जाडो सुरु भयो। खरायोले भुवा फेर्न थाल्यो। जब चिसो हिउँद लाग्यो, जताततै आँधी बेहरी चल्न थाल्यो। हिउँको रास लाग्यो। जाडोले खरायो सेते भयो र उसले कटेरो बनाउने तर्खर गर्यो। एउटा मुढो अर्को मुढो गर्दै काठपात थुपारेर उसले कटेरो बनाई छाड्यो। यो देखेर फ्याउरीले भनी, ए डेडे, के गरेको तैँले? देखिनस्, जाडोबाट बस्न कटेरो बनाउँदैछु। उहुँ, कस्तो दूरदर्शी, फ्याउरीले सोची। खै म पनि घर बनाइहालौँ, तर काठको कटेरो होइन, बरु बिल्लौरकै दरबार बनाउँछु भव्य। अनि फ्याउरीले जमेको हिउँका ठिका ओसारेर घर बनाउन सुरु गरी। दुवै घर सँगसँगै तयार भए र दुवै जन्तु आफ्नो घरमा आनन्दसाथ बस्न थाले। हिउँको झ्यालबाट फ्याउरी बाहिर चियाउँथे र खरायोको खिल्ली उडाउँथे। उहु, डेढो खरायो, कस्तो भत्ता कटेरो बनायो। मेरो घर त दरबार न हो, सफा पनि चम्किलो पनि, जे भए तापनि बिल्लौरको महल न ठहरियो। हिउँदमा फ्याउरीलाई राम्रै थियो, तर हिउँद भितेर वसन्त लाग्न साथै हिउँ पक्लन थाल्यो। जताततै न्यानो हुन थाल्यो। त्यतिकैमा फ्याउरीको दरबार पनि पक्लेर पानी नै पानी भयो र माथिबाट तलतिर बगेर गयो। अब घर बेगर फ्याउरीले के गर्ने लौ? खरायो आफ्नो कटेरोबाट निस्केर कहिले बाहिर जाला र हिउँमुनि उम्रेको झारपात चुडाल्दै खाला भनेर फ्याउरी पर्खिरहेकी थिए। खरायोले कटेरो छोड्ने बित्तिकै ऊ सुटुक्क चोटाकोठामा पसी। खरायो फर्केर आयो र दैलो उघार्न थाल्यो, तर दैलो भने बन्द थियो। केही बेर पर्खेर उसले फेरि दैलोमा ढ्याकढ्याक गर्यो। त्यहाँ को ह? फ्याउरीले कट्केर सोधी। म हुँ घर मालिक, खैरो खरायो। ल फ्याउरी, मलाई भित्र पस्न दे। गइहाल, भित्र आउन दिन्न, फ्याउरीले जवाफ दिए। केही बेर पर्खेर खरायोले लाडिलो स्वरमा भन्यो, पुगे है फ्याउरी, के ठट्टा गरेकी, भित्र आउन दे, मलाई निन्द्रा लाग्यो। तर फ्याउरीले उत्तर फर्काई, पख ए डेडे, हुरिएर आउला, उफ्रेर आउला, तँलाई थचारुला, धुलो पिठो पारुला अनि तेरो भुत्ला हावामा उडाइदिउँला। खरायो धुरु धुरु डोयो र जता आँखाले डोरायो त्यतै लाग्यो। जाँदा जाँदा बाटोमा उसले खैरो बुवासो भेट्यो। नमस्ते खरायो, तेरो के हरायो? किन आँसु झर्यो? कस्तो पिर पर्यो? किन मलाई नपरोस् पिर? कसरी मन यो राखौँ स्थिर? मसित थियो काठको घर, फ्याउरीसित थियो हिउँको घर, पक्लेर गयो फ्याउरीको दरबार, उसैले हत्यायो मेरो घरबार। झन उल्टै मलाई दिएन पस्न, घर मालिकलाई नै दिएन घरमा बस्न। पक, हामी जाउँला अनि फ्याउरीलाई धपाउँला, बुवासोले ढाँडस दियो। कुन्ने खै बुवासो दाई, सायदै धपाइएला फ्याउरीलाई, बसेकी छे ऊ घरमा आक्लो लगाई ढोकामा। धपाउन सकिन भने फ्याउरीलाई, म त मनै भइन नाइ, बुवासो गर्जियो। खरायो खुसी हुँदै उफ्रियो र फ्याउरी धपाउन बुवासोको पछि पछि लाग्यो। ती दुवै कटेरो अगाडि पुगे। ए फ्याउरी नक्चरी, निक्ली जा अरूको घर छोडी, बुवासोले हप्कायो। फ्याउरीले उसलाई घरभित्रैबाट जवाफ फर्काई, पख ए बुवासो, टाँडबाट ओर्लिन्छु, हुरिएर आउँला, उफ्रेर आउँला, तँलाई थचारुला, धुलो पिठो पारुला अनि तेरो भुत्ला हावामा उडाउला। एहे, कस्तो रिसाइ लौ। बुवासो फतफतायो र पुच्छर टाङमुनि लुकाएर वनतिर कुले लाम भइहाल्यो अनि खरायो चाहिँ सुक्क सुक्क रुँदै मैदानमा चाहन थाल्यो। यतिकैमा एउटा साँडे देखियो। नमस्ते खरायो, तेरो के हरायो? के को पिर पर्यो? किन आँसु झर्यो? किन मलाई नपरोस् पिर? कसरी मन यो राखौँ स्थिर? मसित थियो काठको घर, फ्याउरीसित थियो हिउँको घर, पक्लेर गयो फ्याउरीको दरबार, उसैले हत्यायो मेरो घरबार, झन् उल्टै मलाई दिएन पस्न, घर मालिकलाई नै दिएन घरमा बस्न। पक, हामी जाउँला अनि फ्याउरीलाई धपाउँला, साँडेले भन्यो। अह साँडे दाई, धपाइन फ्याउरीलाई, गजक्क परेर बसेकी छे ऊ। बुवासीले उसलाई धपाउन खोज्यो तर सकेन। तिमी त झन् साँडे, कसरी धपाउला र? धपाउन सकिन भने फ्याउरीलाई, म त मनै भइन, साँडे डुक्रायो।
खरायो खुसीले उफ्रियो र फ्याउरीलाई घरबाट निकाल्न साँडेको पछि पछि गयो। घरनेर पुग्यो। हे फ्याउरी नक्चरी, अरूको घरबाट निस्केर जा लुसुक्क परी, साँडेले छपार्यो। फ्याउरीले उसलाई जवाफ दिए, पख ए साँडे, टाँडबाट हुर्लिन्छु, हुरिएर आउला, उफ्रेर आउला, तँलाई थचारुला, धुलो पिठो पारुला अनि तेरो भूतलाई हावामा उडाउला। एहे कस्ती रिसाइल। साँडे डुक्रायो, टाउको निहुरायो र सुईकुच्चा ठोक्यो। ढिस्कुरोनेर बसेर खरायो धुरु धुरु रह्यो र करायो। मिस्का भालु त्यहीँ आइपुग्यो र सोध्न लाग्यो, नमस्ते डेडे खरायो, भन तेरो के हरायो, कस्तो पीर पर्यो, किन आँसु झर्यो? किन मलाई नपरोस् पीर, कसरी मन यो राखु स्थिर? मसित थियो काठको घर, फ्याउरीसित थियो हिउँको घर, पक्लेर गयो फ्याउरीको दरबार, उसैले हतायो मेरो घरबार। झन् उल्टै मलाई दिएन पस्न, घर मालिकलाई नै दिएन घरमा बस्न। पक हामी जाउँला अनि फ्याउरीलाई धपाउँला, भालुले निर्णय सुनायो। अह दयालु मिस्का भालु, सायदै त्यसलाई धपाउन सकिएला। गजधम्म परेर बसेकी छे। बुवासुले धपाउन खोज्यो तर सकेन, साँडेले पनि धपाउन खोज्यो तर सकेन, तिमी पनि धपाउन असमर्थ हुनेछौ। धपाउन सकिन भने फ्याउरीलाई म त मनै भइन। भालु जङ्गियो। खरायो खुसी भयो। फ्याउरीलाई धपाउन बुर्लुक्क बुर्लुक्क उफ्रँदै भालुको पछि पछि गयो। घरनेर पुग्यो। ए फ्याउरी नक्सरी, अर्काको घरबाट निस्केर जा खुरुक्क। मिस्का भालु जङ्गियो। फ्याउरीले उसलाई जवाफ दिए, पख ए मिस्का भालु, टाटबाट त हाम फालु, हुरिएर आउला, उफ्रेर आउला, तँलाई थचारुला, धुलो पिठो पारुला अनि तेरो भूतलाई हावामा उडाउला। ओहो कस्ती मापाकी। भालु गर्जियो र लुसुक्क परी कुलेलाम भयो। खरायो के गरोस्, उसले फ्याउरीसित बिन्ती भाउ गर्यो, तर फ्याउरीले कुनै टेर पुच्छर लगाएन। अनि खरायो बर्र हाँसो झार्दै रोयो र जता आँखाले डोराउँछ त्यतैतिर गयो। जाँदा जाँदा बाटैमा एउटा रङ्गीचङ्गी भाले भेट्टायो, जसले काँधमा खड्ग बोकेको थियो। नमस्ते खरायो, हालचाल छ कस्तो? के को पीर पर्यो, किन आँसु झर्यो? किन मलाई नपरोस् पीर, कसरी मन यो राखौँ स्थिर? मसित थियो काठको घर, फ्याउरीसित थियो हिउँको घर, पक्लेर गयो फ्याउरीको दरबार, उसैले हत्यायो मेरो घरबार, झन् उल्टै मलाई दिएन पस्न, घर मालिकलाई नै दिएन घरमा बस्न। पक हामी जाउँला अनि फ्याउरीलाई थपाउँला, भालेले भन्यो। सितै फुर्ती नगर ए भाले, खै के धपाउलास् उसलाई तैँले? बुवासोले धपाउन खोज्यो तर सकेन। साँडेको धपाउने प्रयास पनि सफल भएन। भालुले धपाउन चाह्यो तर धम्की मात्रै पायो। अड्डी लिएर बसेकी छे फ्याउरी, तैँले पो धपाउने होला कसरी? जमर्को त गरी हेरौँ, भालेले भन्यो र फ्याउरी धपाउन खरायोसँगै हिँड्यो। कटेरो नेर पुग्ने बित्तिकै बेसरी भाले त गाउन पो लाग्यो। हिँड्छ भाले ढल्की ढल्की, काँधमाथि खड्ग बोकी, फ्याउरीको छाला काडी, टोपी सिउन आफ्नो लागि, लौ फ्याउरी निस्किहाल, ज्यान जोगाई भागिहाल। भालेको यस्तो धम्की सुनेर फ्याउरीको सातो नै गयो। अनि भन्न लागि ऊ थर्कामान हुँदै, एकैछिन त पर्खिदे ए रङ्गीचङ्गी भाले, सुनौला छ सिउर, प्वाख रेशमी छन् तेरा। तर भाले जोरले करायो, कुखुरी कहाँ, काटीकुटी खा। फ्याउरीले मसिनो चेपारे स्वरमा पुकार गरी, ए रङ्गीचङ्गी भाले, बिन्ती छ नकरा, नखा मेरो हाट खोट, दे लगाउन भूतले कोट। भाले त ढोकैनेर उभिएर ठूलो स्वरले कुर्लन लाग्यो। हिँड्छ भाले ढल्की ढल्की, काँधमाथि खड्ग बोकी, फ्याउरीको छाला काडी टोपी सिउन आफ्नो लागि, लौ फ्याउरो निक्लिहाल, ज्यान जोगाई भागिहाल। अब के गर्ने होला, कतातिर भाग्ने होला? फ्याउरी नकचरी अक्कमक्क परी सुटुक्क दैलो खोलेर उलुसुक्क फन्चिएर हिँडी। अनि खरायो र भाले कटेरोमा बस्न थाले। खुबै धन सम्पत्ति पनि थुपारे, आनन्द साथ जीवन गुजारे। कथा रहेको थियो रुसी लोककथा फ्याउरी र खरायो। कथाकार एमगिनी राचेव, अनुवादक कृष्ण प्रकाश श्रेष्ठ। लागौं अर्को लोककथातर्फ। कथाको शीर्षक अफ्रिकी लोककथा बोल्ने खप्पर, संकलक केदार सिटौला। एकादेशमा एउटा सिकारी जंगलमा हिँड्दै थियो। अचानक उसले एउटा खप्पर देख्यो। खप्परलाई देखेर सिकारी तीन छक्क पर्यो। उसले आफैले आफैसँग बोले जस्तो गरेर सोध्यो, हन जंगलको बीचमा यो मान्छेको खप्पर कसरी आइपुग्यो? अचम्मको कुरा, त्यो खप्पर त बोल्दो पनि रहेछ। खप्परले सिकारीको जिज्ञासालाई शान्त पार्दै उत्तर दियो, म पनि पहिले तिमी जस्तै सिकारी थिएँ। बढी बोल्नाले मलाई यो हालतमा पुर्यायो। खप्पर बोलेको सुनेर सिकारी छक्क पर्यो। ऊ कुद्दै आफ्नो गाउँ पुग्यो। गाउँमा उसले भेटेका सबैलाई आफूले बोल्ने खप्पर देखेको कुरा बताउँदै हिँड्यो। गाउँमा एक कान दुई कान हुँदै त्यो कुरा जंगलको आगो सरी फैलियो। राजाले पनि त्यो कुरा सुने। उनले सिकारीलाई आफ्नो दरबारमा बोलाए र बोल्ने खप्परबारे सोधे। सिकारीले कसम खाएर त्यो खप्पर देखेको कुरा भन्यो। राजाले उनको कुरा गलत भए मृत्युदण्ड दिने धम्की दिए। बोल्ने खप्पर? धैत, यस्तो पनि कहीँ हुन्छ? कसरी पत्याउनु? पत्याउनै गाह्रो कुरा।
तर नपत्याउ पनि कसरी? मृत्युदण्डको भय देखाउँदा पनि सिकारी आफ्नो बोलीमा टसका मस भएका छैन। त्यसैले राजाको उत्सुकता झनै बढ्यो। उनले सिकारीलाई त्यो खप्पर भएको ठाउँमा आफूलाई पुर्याउन आदेश दिए। सिकारीले राजालाई जंगलको बीचमा खप्पर भएको ठाउँमा पुर्यायो। साँच्चै नै त्यहाँ खप्पर थियो। त्यो खप्परतिर देखाउँदै सिकारीले भन्यो, महाराज, यही हो त्यो बोल्ने खप्पर। आफ्नो कुरालाई प्रमाणित नै गरेर देखाउने उद्देश्यले खप्परको नजिक पुगेर सिकारीले खप्परलाई सम्बोधन गर्दै भन्यो, ए खप्पर, त यहाँ के गर्दैछस्? अचम्मै भयो। पहिले बोलेको खप्परले अब चाहिँ केही पनि बोलेन। सिकारीले फेरि भन्यो, ए खप्पर, केही त बोल, त यहाँ के गर्दैछस्? खप्पर फेरि पनि बोलेन। राजा रिसाउन थालिसकेका थिए। सिकारीको निधारबाट चिटचिट पसिना आउन थाल्यो। मृत्युको भयले आतंकित सिकारीले खप्परलाई फकाउँदै भन्यो, ए खप्पर, कृपया केही त बोल, हाम्रा महाराजलाई देखाइदेऊ कि तिमी बोल्न सक्छौ भनेर। खप्पर फेरि पनि मौन रह्यो। रिसले चूर भएका राजाले तरबार झिकेर सिकारीको टाउको छिनालिदिए अनि राजा आफ्नो दरबार फर्किए। दिनहरू बिते, महिनाहरू बिते। एक दिनको कुरा हो, अर्को एकजना सिकारी त्यही जंगलको बाटो भएर जाँदै थियो। उसले बाटोमा लडिरहेको दुईवटा खप्पर देख्यो। उसले आफैले आफैसँग बोले जस्तो गरेर गुनगुनायो, लौ, यस्तो जंगलका बीचमा यी दुईवटा खप्परहरू कहाँबाट आएछन्? सिकारीको लागि घोर आश्चर्यको कुरा, दुईटै खप्पर त बोल्दो रहेछ। सिकारीको जिज्ञासालाई जवाफ दिँदै ती खप्परहरूले भन्यो, हामी पनि पहिले तिमी जस्तै सिकारी नै थियौं, तर बढी बोल्नाले हाम्रो यो हालत भयो। खप्परको कुरा ती सिकारीको लागि विचित्रकै कुरा थियो। उनी त्यहाँबाट कुलेलाम ठोके। कथा रहेको थियो अफ्रिकी लोककथा बोल्ने खप्पर। संकलक केदार सिटौला। लागौं आजको लागि तेस्रो लोककथातर्फ। कथाको शीर्षक कोरियाली लोककथा जादुगर मुसा। कथाकार इगुमी। उहिले कुनै बेला किम दिगामको घरमा एउटा सानो मुसा थियो। उसको उमेर 1000 वर्ष भइसकेको थियो। धनी किम दिगामको घरमा खानेकुराको कुनै कमी थिएन। त्यो मुसाले कहिले भोको बस्न परेन। सुखमा हुर्केको त्यो मुसा मनमा मान्छे बन्ने तीव्र इच्छा थियो। मान्छेले काटेर फ्यालेको नङ धेरै खाएमा मान्छे बनिन्छ भन्ने कुरा उसलाई थाहा थियो। किम दिगामको भुन्टे नामको एक्लो छोरो थियो। मुसाले उसलाई ईर्ष्या गर्थ्यो। बिहेपछि धेरै समयसम्म पनि सन्तान नभएपछि किम देगामले गुम्बामा गएर याचना गरे र बुद्ध भगवानको कृपाले नाति नातिनी हुने उमेरमा बल्ल एउटा छोरो भएको थियो। भुन्टेलाई पुलपुल्याएर पालिएको थियो। त्यसैले ऊ अरूको कुरा नसुन्ने अटेरी थियो। शील स्वभाव पनि थिएन। त्यसैले बाआमा र कामदारलाई हैरान बनाउँथ्यो। मुसालाई पनि भुन्टे बन्न मन थियो। भुन्टे बन्न पाएमा किम देगमको सेकपछि पनि चैनसँग बस्न सकिन्थ्यो। कुनै दिन राति त्यो मुसा भुन्टेको कोठामा लुसुक्क छिर्यो र भुन्टेलाई विभिन्न जादु देखाउन सुरु गर्यो। 1000 वर्ष बाँचेको हुनाले उसले धेरै जादु सिकेको थियो। उसको जादु देखेर भुन्टे पनि खुसी भयो। त्यही मौकामा मुसाले भुन्टेलाई भन्यो, भुन्टे, तिमीले मलाई नङ काटेर खुवाएमा तिम्रो मनोकामना सबै पुग्छ। कस्तो अचम्म, नङ काटेर दिए पनि मनको कुरा पूरा हुने रे। भुन्टे उत्साहित भयो र मुसालाई भन्यो, त्यसो भए तिमीले मेरो सट्टामा पढिदिन्छौ? भुन्टे जे काम पनि जोसिलो भएर गर्थ्यो, तर पढ्न परे चाहिँ उसलाई ज्वरो आउँथ्यो। तर किम देगाम भुन्टेलाई धेरै पढाएर सक्षम व्यक्ति बनाउन चाहन्थे, किनभने किम देगामको सम्पत्ति सम्हाल्ने एकमात्र उत्तराधिकारी भुन्टे नै थियो। भुन्टेले चाहेमा सबै कुरा पूरा हुन्थ्यो, तर पढाइमा चाहिँ धेरै कडाइ थियो। बिहान बिहान घरमा नै गुरु पढाउन आउनुहुन्थ्यो। गृहकार्य पनि धेरै दिनुहुन्थ्यो, तर पढ्ने बेलामा त बदमासी गरेर बस्ने भुन्टेले गृहकार्य गर्ने काम त धेरै परको कुरा थियो। अघिल्लो दिन मात्र गुरुले भन्नुभएको थियो, भुन्टे, तिमीले गृहकार्य नगरेर अति गर्यौ। भोलि यो किताबको 10 पाना कण्ठै गरेर आऊ। कण्ठ नगरेमा कडा सजाय पाउनेछौ। नराम्रोसँग पिटाइ खान पनि सक्छौ। तिम्रो बाबाले पनि कडा सजाय दिनु भन्नुभएको छ। भुन्टेले आफ्नो समस्या मुसालाई भन्यो। मुसाले भुन्टेसँग किताब माग्यो र तुरुन्तै कण्ठ गर्यो। भुन्टेले पनि आफ्नो हात खुट्टाको नङ काटेर मुसालाई दियो। मुसाले भुन्टेको नङलाई मिठो मानेर कुटु कुटु खायो। नङ खाएको केही बेरमै मुसा त ठ्याक्कै भुन्टे जस्तै पो भयो। भोलिपल्ट सक्कली भुन्टेको सट्टामा नक्कली भुन्टे पढ्न बस्यो। सक्कली भुन्टे चाहिँ कतै खेल्न गयो। नक्कली भुन्टेले कण्ठ गरेको कुरा पनि गुरुलाई सुनायो र अनुशासित भएर गुरुले पढाएको कुरा पनि राम्रोसँग पढ्यो। भुन्टे 81 असल विद्यार्थी भएकोमा गुरु असाध्यै खुसी हुनुभयो। यो कुरा सुनेर किम देगम पनि खुसी भए। अरूले थाहा पाउँछन् भनेर दुईवटा भुन्टे कहिले पनि सँगै देखा पर्दैनथिए। नक्कली भुन्टे घरको पनि असल छोरो अनि गुरुको पनि असल विद्यार्थी भएर बसेको थियो।
ऊ बिहान उठ्न साथ आफ्ना बाआमालाई अभिवादन गर्थ्यो। छोरो यसरी असल भएकोमा बाआमा चाहिँ खुसीको आँसु बगाउँथे। सक्कली भुन्टे चाहिँ खेलेर मात्र हिँड्थ्यो। उसको एकमात्र काम भनेको मुसा भुन्टेलाई नङ खुवाउनु थियो। समय बित्दै गयो र भुन्टेको बिहे गर्ने उमेर पनि भयो। बिहे गर्ने केटीको पनि छिनोफानो भयो र अन्तिम निर्णय गर्न भुन्टेलाई लिएर केटीको घरमा जाने मिति तोकियो। अब भने सक्कली भुन्टेलाई छटपटी भयो। ऊ आफ्नो हरेक काम नक्कली भुन्टेले गरिदियोस् भन्ने चाहन्थ्यो, तर आफ्नो सट्टामा नक्कली भुन्टे बेहुलो बन्ने काम चाहिँ उसलाई मन परेन। केटीको घरमा जाँदा ऊ पनि लुसुक्क लुकेर साथमै गयो। केटी देख्न साथ ऊ लट्ठै भयो, तर उसकै अगाडि नक्कली भुन्टे बेहुलो बन्दै थियो। घरमा आएपछि उसले मुसालाई भन्यो, साथी, तिमीले मेरो रूप लिएर हामीले अहिलेसम्म धेरै रमाइलो गर्यौं। तिमीले पनि मेरो काम गरिदियौ र मैले पनि तिम्रो इच्छा पूरा गरिदिए। तर अब म आफ्नै रूपमा फर्कियौं। के रे, अहिलेसम्म तिम्रो हरेक काम मैले गरिदिनु पर्ने, बिहे गर्ने काम चाहिँ तिमी आफै गर्ने, तिमीलाई पढ्न नपर्ने, घुमेर खेल्न पाए मात्र पुग्ने, खेलेर मात्र बस न, बिहे त म नै गर्छु। मुसाले नाक बङ्ग्याउँदै भन्यो। भुन्टेको बेचैनी झन बढ्यो। घरमा बिहेको कार्यक्रमको सरसल्लाह हुँदै थियो। भुन्टे रुँदै बैठक कोठामा पस्यो र आफ्नो सबै कथा भन्यो, तर नक्कली भुन्टे पनि त्यही थियो। उसले पनि आफ्नै सक्कली भुन्टे भएको दावी गर्यो। सबैजना अचम्ममा परे, को सक्कली भन्ने कसरी छुट्याउने? समाधानका लागि गुरुले परीक्षा लिनुभयो। दुवैलाई विभिन्न प्रश्नहरू सोधियो। हजुरबाको श्राद्ध कुन दिन गरिन्छ? मामा घरमा कतिजना हुनुहुन्छ? आमाको जन्मदिन कहिले हो? गुरुले कहिलेदेखि पढाउन सुरु गर्नुभएको हो? आदि आदि। सक्कली भुन्टेलाई यस्ता कुराको केही मतलब थिएन र केही थाहा पनि थिएन, तर भुन्टे बनेको मुसाले सबै प्रश्नको जवाफ दियो। परेन त फसाद। भुन्टे बनेको मुसालाई नै सबैले वास्तविक भुन्टे भनेर स्वीकार गरे, तर सक्कली भुन्टेलाई चाहिँ बदमास भनेर घरबाट लखेटे। मुसा चाहिँ मेहनती भएको र पढ्न मन गर्ने हुनाले मान्छे बनेर खुसीसँग बाँच्यो र भुन्टे चाहिँ अल्छी र पढ्न मन नगर्ने भएकोले जीवनभर पछुतो गरेर बाँच्यो। यो रहेको थियो कोरियाली लोककथा जादुगर मुसा। कथाकार इगुमी, अनुवादक मोहन कार्की। लागौं आजको लागि अन्तिम लोककथातर्फ। आजको लागि अन्तिम लोककथा रहेको छ विरह पोख्ने न्याउली चरीको लोककथा। कथाकार मानबहादुर कुँवर। कर्णाली लगायत हिमाली तथा उच्च पहाडी क्षेत्रमा विरही बिम्बको रूपमा न्याउली चरी परिचित छ। चैत्र वैशाख र जेठ महिनामा उराट लाग्दा वनपाखामा न्याउली चरीको विरही धुन सुनिन्छ। मनको विरह पोख्ने खालको नेपाली लोकगीत र संगीतमा न्याउली चरीको प्रसंग जोडिएर आएको पाइन्छ। स्थानीय रूपा रावत न्याउलीसँग जोड्दै आफ्नो मनको विरह जुम्ली ठाडी भाकामा यसरी पोख्नुहुन्छ। रुँदै मधुवन न्याउलीले विरह पोख्यो, क्यान रुन्छौ मन रोएको सुन्दैन को छ। न्याउली चरीको प्रसंग जोडेर कर्णालीमा ठाडी भाका मार्फत विरह पोख्ने गरिन्छ। न्याउलीको आवाजलाई भावुकता र दुःखसँग जोडेर हेर्ने गरिन्छ। गहिरो दुःख टाढिएका आफन्त, छुटेको प्रेम, विवाह गरेर गएका छोरी चेली तथा परदेशिएका छोराहरूसँगको विषयलाई न्याउलीको विरहसँग जोड्ने गरिएको छ। न्याउली चरीको विरही धुन पछाडि एउटा रोचक कथा पनि लुकेको छ। न्याउलीको खास कथा आमा र छोराबीच गाँसिएको आउने गर्छ। चैत वैशाख र जेठ महिना बाहेक अन्य मौसममा न्याउलीको आवाज सुनिँदैन। उजाट र टन्टलापुर घाममा वनपाखा डोल्दा सुनिने न्याउलीको विरही पोख्ने धुनले सबैलाई भावुक बनाउँछ। अचम्म लाग्दो यो छ कि न्याउली चरीको जोडी एउटै रुखमा कहिल्यै देखिँदैनन्। फरक रुखमा बस्ने दुवै न्याउली चरीले भिन्न भिन्न आवाज निकाल्छन्। न्याउलीको धुनबारे पाका पुस्तासँग रोचक कथा जोडिएको छ। स्थानीय भीम अधिकारी न्याउलीको लोककथा यसरी सुनाउनुहुन्छ। सत्ययुगमा एक परिवारमा कडा स्वभावकी सासू थिइन्। बुहारीलाई मेलामा काम नसकी घर नआउन उर्दी दिएकी थिइन्। घरमा दुधी छोडो छोडेर काममा निस्किएकी बुहारी काम नसकिँदा घर फर्कन सकिनन्। भोकले छोरा रुन थाल्यो। उसको रुवाईको गर्जन आमाको कानसम्म पुग्यो। सासूको डरले घर फर्कन नसकेकी बुहारीले पकपक भनेर बच्चालाई सान्त्वना दिइन्। धैर्यताको बाँध टुटेपछि छोराको शरीरमा पखेटा पलायो। ऊ रुँदै आमा खोज्दै रुख रुखमा बस्न थाल्यो, तर आमा पख पख भन्दै काममा जोतिरहिन्। आमाले पनि शरीरमा पखेटा हालेर छोरा खोज्न थालिन्, तर उनीहरूको कहिल्यै भेट नभएको जनविश्वास छ। त्यसैले एउटै रुखमा न्याउली चरीको जोडी कहिल्यै देखिँदैन। यसरी आमा छोरा न्याउली चरी बन्न पुगे। न्याउली चरीसँगको लोककथा सुनेरै पनि आफ्नो सन्तान भोकाएको बेला दूध खुवाउन विलम्ब हुँदा एउटी आमाको मन कस्तो हुन्छ होला।
हामी कल्पना समेत गर्न सक्दैनौं। पछिल्लो समय न्याउलीचरी देख्ने र त्यसको बारेमा थाहा पाउने कम छन्। जलवायु परिवर्तनको असरसँगै देशभर न्याउलीचरीको संख्या घट्दै गएको चराविज्ञ बासु बिडारी बताउनुहुन्छ। प्राय चराहरू जलवायु परिवर्तनको असरले लोप हुँदैछन्। न्याउलीचरी पनि यसबाट अछुतो छैन। न्याउलीचरीको लोककथा अलिखित रूपमा पुस्ता हस्तान्तरण भइरहनु निकै शोचनीय छ। यो रहेको थियो विरह पोख्ने न्याउलीचरीको लोककथा, कथाकार मानबहादुर कुँवर। यो सँगसँगै आजका सम्पूर्ण लोककथाहरू सकिएका छन्। तपाईलाई आजका चारवटा लोककथाहरू के कस्ता लागे कृपया कमेन्टमा उल्लेख गर्नुहोला। यस्तै कथा सुन्नका लागि नेपाली कथा युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला भन्दै अर्को भिडियोमा अर्को कथाको साथ उपस्थित हुने नै छु। तबसम्मको लागि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।